स्वागत छ साथीहरु हजुरलाई आजको यो भिडियोमा। आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई बताउनेछु, यदि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा सेक्युरिटी गार्डको रूपमा कुनै पनि देशमा जाने सोच गर्दै हुनुहुन्छ वा इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई के कस्ता खालका क्वेसनहरू सोधिन्छन् र त्यसको सबैभन्दा बेस्ट तरिकाले कसरी एन्सर दिने, यदि हजुरको इङ्ग्लिस अलिक कमजोर छ भनेदेखि सर्टकटमा एन्सर कसरी बताउने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु। यो भिडियो अन्तर्गत तपाईँ पहिलोचोटि वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ वा एकचोटि वैदेशिक रोजगारीको सिलसिलामा गएर फर्केर आएर फेरि जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई एकदम हेल्पफुल हुनेवाला छ र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, यो भिडियो अलिकति लामो छ, यसमा मैले सम्पूर्ण कुराहरूलाई डिटेल्समा बताएको छु र मैले यहाँनिर तपाईँलाई स्टेप बाई स्टेप सिकाउने कोसिस गरेको छु र मैले यहाँनिर हरेक क्वेसनको चाहिँ दुई तिनवटा इक्जाम्पलहरू राखिदिएको छु। यसमध्येमा सबैभन्दा बेस्ट फिट तपाईँलाई कुन चाहिँ हुन्छ त्यो वालालाई सेलेक्ट गर्नुहोला। र यो भिडियो अलिकति लामो छ, तपाईँलाई बोरिङ लाग्न सक्छ, त्यस कारणले गर्दाखेरि मैले तल टाइम स्ट्याम्प राखिदिएको छु। तपाईँलाई कुन कुन कुरा सिक्न मन छ त्यहाँनिर गएर चेक गर्न सक्नुहुन्छ र भिडियोलाई हेरेर एकदम सजिलैसँग तपाईँको इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। अब हामी लाग्यौँ भिडियोतर्फ। जब पनि तपाईँ इन्टरभ्यूको लागि जानुहुन्छ, जब तपाईँको पालो आउँछ त्यस पश्चात तपाईँलाई बोलाइन्छ। यदि खुला हलमा इन्टरभ्यू भइरहेको छ भने तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। यदि बन्द कोठामा इन्टरभ्यू भइरहेको छ भने तपाईँले त्यहाँ गएर पहिला ढोकामा नक गर्नुहोस्, त्यस पश्चात तपाईँलाई कम इन वा आउनुहोस् भनेर भित्रबाट बोलाइन्छ अनि त्यस पश्चात तपाईँ भित्र जान सक्नुहुन्छ। जब पनि तपाईँ त्यहाँबाट ढोकाबाट अलिकति भित्र छिर्नुहुन्छ त्यस पश्चात तपाईँले त्यहाँनिर इन्टरभ्यूको एउटा प्यानललाई देख्न सक्नुहुन्छ वा एकजना व्यक्तिलाई देख्न सक्नुहुन्छ। यदि तपाईँ बिहानमा हुनुहुन्छ भने तपाईँले त्यतिखेर ग्रिटिङ गर्न सक्नुहुन्छ, गुड मर्निङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। दिउँसोमा हुनुहुन्छ भने गुड आफ्टरनुन वा बेलुकाको समय छ भने गुड इभिनिङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। एकजना इन्टरभ्युअर मात्रै हुनुहुन्छ भने तपाईँले डाइरेक्टली गुड मर्निङ वा गुड आफ्टरनुन भनेर यसरी बताउन सक्नुहुन्छ। यदि दुई तिनजना हुनुहुन्छ भने सबैलाई गुड मर्निङ गुड आफ्टरनुन भनिरहनु पर्दैन। जब तपाईँ भित्र छिर्नुहुन्छ एकमुष्टमा गुड मर्निङ वा गुड आफ्टरनुन भनेर सबैलाई एकचोटिमा ग्रिट गर्न सक्नुहुन्छ। जब तपाईँ त्यहाँभित्र पुग्नुहुन्छ त्यस पश्चात तपाईँलाई इन्टरभ्युअरले यहाँ बस्नुहोस् भनेर तपाईँलाई चेयरमा बसाउन सक्छ, प्लिज have a seat भनेर बसाउन सक्छ, वा तपाईँलाई यसरी नबसाएर तपाईँलाई अलिकति पर जानुहोस्, you can go there भनेर अलिकति पर जानको लागि भन्न सक्छ। यदि बस्नको लागि भनेको छ भने तपाईँ बस्न सक्नुहुन्छ। यदि तपाईँलाई अलिकति पर जानु भनेको छ भनेदेखि त्यहाँ पर गएर उभिनु होला। जब पनि तपाईँ इन्टरभ्यू हलमा पुग्नुहुन्छ, इन्टरभ्यू हलमा भित्र इन्टर गरिसकेपछि इन्टरभ्युअरको अगाडि गएर यसरी उभिनु होला। गएर यदि खाली सिट छ भने त्यहाँ डाइरेक्ट नबस्नु होला, जबसम्म तपाईँलाई बस्नको लागि भनिन्न तबसम्म नबस्नु होला। र त्यस पश्चात तपाईँ उभिनु भएको छ भने उभिएको अवस्थामा, तपाईँ बस्नुभएको छ भने बसेको अवस्थामा तपाईँलाई क्वेसन सोधिन सक्छ। Tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँले अघि भित्र छिर्दै गर्दाखेरि गुड मर्निङ वा गुड आफ्टरनुन भन्नुभएको छ भनेदेखि तपाईँले फेरि गुड मर्निङ वा गुड आफ्टरनुन भनेर भनिराख्नु पर्दैन। यदि तपाईँले अघि अघि गुड मर्निङ वा गुड आफ्टरनुन भनेर भन्नुभएको छैन भने अब तपाईँले सुरु गर्न सक्नुहुन्छ। Good morning, thank you for the opportunity to introduce myself भनेर यसरी सुरु गर्न सक्नुहुन्छ। वा तपाईँले अघि नै ग्रिटिङ गरिसक्नु भएको छ भने thank you for the opportunity to introduce myself भनेर यसरी पनि सुरु गर्न सक्नुहुन्छ। तपाईँलाई तपाईँको परिचय बताउनको लागि tell me about yourself, introduce yourself भनेर यसरी पनि डाइरेक्ट क्वेसन सोधिन सक्छ भने वा तपाईँलाई त्यसरी tell me about yourself, introduce yourself नभनेर तपाईँलाई what is your name भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यसरी what is your name भनेर क्वेसन सोधिएको खण्डमा my name is Santosh Paudel भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँको नाम के हो भन्दा मेरो नाम सन्तोष पौडेल हो भनेर यसरी बताइदिनु भयो। वा तपाईँले my name is Santosh Paudel नभनेर I am Santosh Paudel भनेर यसरी नै बताउन सक्नुहुन्छ। तर बताउँदाखेरि my name is Santosh भनेर यसरी चाहिँ नबताउनुहोस्। तपाईँको आफ्नो अगाडिको नाम मात्र नबताउनुहोस्। तपाईँलाई तपाईँको नाम सोधिँदाखेरि तपाईँको नाम सुद्धै तपाईँको थर पनि राख्नुहोला। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, how old are you भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ कति वर्षको हुनुभयो, यसमा तपाईँले बताइदिन सक्नुहुन्छ I am 27 years old, यानि कि म 27 वर्षको भएँ भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, are you married भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने yes I am married भनेर यसरी बताउन सक्नुहुन्छ, वा तपाईँले yes I am married, I have a daughter and son भनेर यसरी नै एन्सर दिन सक्नुहुन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने नो I am single भनेर यसरी बताइदिन सक्नुहुन्छ। र त्यस पश्चात तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, where do you live in Nepal भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई यसरी नसोधेर what is your current location भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ, नेपालको कुन ठाउँमा बस्नुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँ नेपालमै हुनुहुन्छ वा नेपालभन्दा बाहिर जानुभएको छ भने तपाईँ अहिले चाहिँ हालसाल कहाँ बसिरहनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले आफ्नो प्लेसको बारेमा बताउँदाखेरि यसरी बताउन सक्नुहुन्छ, म हेटौँडामा बस्छु भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि I live in Hetauda Nepal भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँ नेपालभित्रै हुनुहुन्छ भने I live in Hetauda Nepal भनेर मेन्सन गर्नु पर्दैन। यदि तपाईँको इन्टरभ्यू विदेशी व्यक्तिले लिइरहेको छ भने I live in Hetauda Nepal भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने नेपालको नाम मेन्सन गरिदिन सक्नुहुन्छ।
वा तपाईँले यसरी बताउन सक्नुहुन्छ, "I was born in Hetauda, but I grew up in Bharatpur" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि म हेटौँडामा जन्मेको हुँ, तर म भरतपुरमा हुर्केको हुँ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले "I was born and raised in Hetauda, but now I live in Birgunj" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि म चाहिँ हेटौँडामा जन्मेर हुर्केको हुँ, तर अहिले चाहिँ म वीरगन्जमा बसिरहेको छु भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I have been living in Hetauda since 2002" वा "I have been living in Hetauda for 2 years" भनेर यसरी बताउन सक्नुहुन्छ। म 2002देखिबाट यहाँ बसिरहेको छु वा म 2 सालदेखिबाट यहाँ बसिरहेको छु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को question, "Tell me about your family" वा "Tell me little bit about your family" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको परिवारको बारेमा अलिकति बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। तपाईँको परिवारको बारेमा तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, "I have a family of three" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो तिनजनाको सानो परिवार छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले "We are a family of three. I have a wife and a daughter" भनेर यसरी बताइदिन सक्नुहुन्छ। किनकि हामी त हाम्रो तिनजनाको परिवार छ, मेरो चाहिँ एउटा श्रीमती छ र एउटा छोरी छ भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I'm married. I have a husband, a son and a daughter" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म चाहिँ एक विवाहित स्त्री हुँ, मेरो श्रीमान हुनुहुन्छ, एउटा छोरा छ र एउटा छोरी छ भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "In my family there are my parents, my wife, a daughter and myself" भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने त्यो पनि मेन्सन गर्न सक्नुहुन्छ। किनकि मेरो परिवारमा चाहिँ मेरो बुवा आमा हुनुहुन्छ, त्यस पश्चात मेरो श्रीमती छ र एउटा छोरी छ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई माथिका मध्ये कुन चाहिँ इक्जाम्पल सबैभन्दा बेस्ट फिट हुन्छ, त्यसलाई सेलेक्ट गर्नुहोला। तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Tell me about your academic qualification" वा "What are your academic qualification? What is your study level?" वा "What is your education?" भनेर यसरी डाइरेक्ट क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको शैक्षिक अवस्थाको बारेमा बताउनुहोस्, तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ, यो कुरा बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ, ती कुरालाई बताउन सक्नुहुन्छ। तपाईँ 2 कक्षा पास हुनुहुन्छ, 5 कक्षा पास हुनुहुन्छ, 10 कक्षा पास हुनुहुन्छ, 12 पास हुनुहुन्छ, ब्याचलर गर्नुभएको छ, मास्टर गर्नुभएको छ, जुन पनि तपाईँले जे पनि पढाइ गर्नुभएको छ, त्यो कुरालाई यहाँनिर मेन्सन गरिदिन सक्नुहुन्छ। मैले यहाँनिर केही इक्जाम्पलहरू राखेको छु। तपाईँलाई सबैभन्दा बेस्ट फिट कुन हुन्छ, त्यसैलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले 8 कक्षासम्म पास गर्नुभएको छ, तपाईँले 8 कक्षासम्म अध्ययन गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, "I have passed the eighth grade" भनेर यसरी मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले एसएलसी गर्नुभएको छ वा 10 कक्षा पास गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, "I have completed my 10th grade education" भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I have passed the SLC" भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले "I have passed the SLC from Gyanodaya Secondary School" भनेर, मैले चाहिँ 10 कक्षासम्म चाहिँ ज्ञानोदय सेकेन्ड्री स्कुलबाट पास गरेको छु भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I am a high school graduated" भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि तपाईँले 12 कक्षा पास गर्नुभएको छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Do you have any experience? Do you have any experience as a security guard? But tell me about your experience" वा "How many years of experience do you have" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यानि कि के तपाईँसँग अनुभव छ वा तपाईँले सेक्युरिटी गार्डको रूपमा काम गर्नुभएको छ र तपाईँसँग सेक्युरिटी गार्डमा काम गरेको कति वर्षको अनुभव छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँ आफूसँग भएको अनुभवलाई तपाईँले बताइदिन सक्नुहुन्छ। जस्तै कि "I have 2 years of experience working as a security guard" भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले "I have 6 month of experience working as a security guard" भनेर यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले "I have been working as a security guard for 3 month" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभव छ भने तपाईँले यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभव छैन भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले सर्वप्रथम तपाईँले सेक्युरिटी गार्डको ट्रेनिङ लिन सक्नुहुन्छ र त्यसलाई मेन्सन गर्न सक्नुहुन्छ। म तपाईँलाई पर्सनली के सजेस्ट गर्छु भन्दा तपाईँसँग यदि सेक्युरिटी गार्डको अनुभव नै छैन भने पनि कुनै पनि ठाउँमा गएर 2 महिना वा 3 महिनाको लागि काम गर्नुहोस् र त्यसलाई 6 महिना काम गरिरहेको छु वा 6 महिनादेखि काम गरिरहेको छु वा 6 महिनाको चाहिँ मसँग काम गरेको अनुभव छ भन्ने हिसाबले तपाईँले बताउन सक्नुहुन्छ। कुनै पनि ठाउँमा गएर 2-3 महिनाको काम गर्नुहोस् र तपाईँले यसरी बताइदिनुहोस्, "I have been working as a security guard for 6 month" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म 6 महिनादेखि चाहिँ यो काम गरिरहेको छु भन्ने हिसाबले तपाईँले यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई तपाईँको परिचयसँग सम्बन्धित क्वेसनहरू यसरी पनि सोधिन सक्छ वा यसरी नसोधेर तपाईँलाई direct "Tell me about yourself" वा "Introduce yourself" भनेर यसरी पनि सोधिन सक्छ। तपाईँलाई यसरी सोधिएको खण्डमा तपाईँले बताउनु पर्ने कुराहरू अहिले जे जे समावेश गर्नुभयो, त्यही कुराहरू नै हुन्, तर तपाईँले एकमुष्टमा समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। जस्तै कि यसको एन्सर तपाईँले यसरी बताउन सक्नुहुन्छ। "Good morning. Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I'm 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter, and myself. Speaking about my experience, I have 2 years of work experience working as a security guard. Regarding my education, I have completed my 8th grade education.
Additionally, I have completed a 6-month basic computer course. Regarding my hobbies, I enjoy watching movies and learning new things. Thank you once again for the opportunity to introduce myself भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँले आफ्नो नाम बताउनु भयो, तपाईँको उमेर बताउनु भयो, त्यस पश्चात तपाईँको अनुभवको बारेमा बताउनु भयो, शैक्षिक योग्यता बताउनु भयो र तपाईँले यदि कम्प्युटर क्लासहरू लिनुभएको छ भने त्यसलाई मेन्सन गर्न सक्नुहुन्छ वा तपाईँले सेक्युरिटी गार्डको ट्रेनिङ लिनुभएको छ भने त्यसलाई पनि मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले फायर सेफ्टी ट्रेनिङहरू लिनुभएको छ वा फायर सेफ्टीको कोर्स गर्नुभएको छ भने त्यसलाई पनि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ सेक्युरिटी गार्डको रूपमा जाँदै गर्दाखेरि। र तपाईँले मेरो जे जे कुराहरू छन् ती कुराहरूलाई निकालेर तपाईँको आफ्नो कुरालाई नै यहाँनिर राख्न सक्नुहुन्छ वा तपाईँले मेरो च्यानलमा मैले परिचयसँग सम्बन्धित अलरेडी भिडियो बनाइसकेको छु, त्यहाँनिर गएर पनि तपाईँको आफ्नो परिचय आफैले क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले इन्टरभ्यूमा गएर यसरी नै भन्ने कोसिस गर्नुहोला। र तपाईँले यो परिचयलाई बताउँदै गर्दाखेरि तपाईँले बिचमा बिर्सिन थाल्नुभयो वा तपाईँलाई एकदम अनकम्फर्टेबल भएर आयो भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family there are my parents, my wife, a daughter and myself. I have 2 years of work experience working as a security guard. I have completed my 10th grade education भनेर तपाईँले यसरी पनि सर्टकटमा बताइदिन सक्नुहुन्छ। सकेसम्म माथिको हिसाबले बताउने कोसिस गर्नुहोस्, त्यसरी बताउँदाखेरि चाहिँ एकदम राम्रो सुनिन्छ। यदि सक्नु भएन भने तपाईँले यो इक्जाम्पल दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are the duties and responsibilities of a security guard भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ वा तपाईँलाई what are your duties and responsibilities भनेर यसरी क्वेसन सोधिन सक्छ वा what is your role भनेर यसरी डाइरेक्ट क्वेसन पनि सोधिन सक्छ। जसरी सोधे पनि तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटी के हो या तपाईँले सेक्युरिटी गार्डको रूपमा चाहिँ के काम गर्नुपर्ने हुन्छ तपाईँलाई थाहा छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले अलरेडी सेक्युरिटी गार्डको रूपमा काम गरिसक्नु भएको छ भने त तपाईँलाई थाहा नै छ तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटिजहरू। यदि तपाईँलाई थाहा छैन वा तपाईँले राम्रोसँग बताउन सक्नुहुन्न भनेदेखि मैले यहाँ केही इक्जाम्पलहरू राखिदिएको छु, यो हिसाबले पनि तपाईँले बताउन सक्नुहुन्छ। जस्तै कि तपाईँले तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटीहरूलाई बताउँदाखेरि चाहिँ पोइन्टको हिसाबले पनि बताउन सक्नुहुन्छ। जस्तै कि पोइन्ट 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 राखेर यसरी बताइदिन सक्नुहुन्छ वा तपाईँले एक मुष्टमा चाहिँ त्यसलाई एन्सर बनाएर वा दुई दुई तिनवटा पोइन्टहरूलाई कम्बाइन गरेर चाहिँ तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। जस्तै कि इक्जाम्पलको लागि मैले यहाँनिर केही पोइन्टहरू पनि राखिदिएको छु र त्यो एक मुष्टमा बताउने तरिका पनि राखिदिएको छु वा मैले लास्टमा चाहिँ सर्टकटमा कसरी बताउने भनेर त्यो पनि राखिदिएको छु। तपाईँले यसलाई यसरी बताउन सक्नुहुन्छ। मोनिटर एन्ड पेट्रोल, यानि कि तपाईँ त्यहाँनिर एरियामा चाहिँ घुमेर चेक गर्नुहुन्छ। एक्सेस कन्ट्रोल, यानि कि तपाईँले कन्ट्रोल गर्नुहुन्छ, त्यहाँनिर आउने व्यक्तिहरूलाई चाहिँ चेक जाँच गर्नुहुन्छ। इन्सिडेन्ट रेस्पोन्स, कुनै पनि घटनाहरू भयो भने त्यसमा चाहिँ तपाईँले रेस्पोन्ड गर्नुहुन्छ, यानि कि त्यसमा प्रतिक्रिया जनाउनुहुन्छ वा त्यसको बारेमा चाहिँ तपाईँले डिटेल्स लेखेर राख्नुहुन्छ वा त्यो रिपोर्टलाई चाहिँ कहीँ सबमिट गर्नुहुन्छ। रिपोर्ट राइटिङ, यानि कि मैले बताइहालेँ कुनै पनि चिजको रिपोर्ट बनाउनु पऱ्यो भने त्यसलाई त्यो बनाउनुहुन्छ। क्राउड कन्ट्रोल, यानि कि यदि भिडभाड भयो वा त्यहाँनिर चाहिँ कुनै पनि ठाउँमा तपाईँ काम गरिरहनु भएको छ, त्यो ठाउँमा चाहिँ एकदम भिडभाड भयो भने त्यो क्राउडलाई कन्ट्रोल गर्नुहुन्छ। सर्भिलेन्स, यानि कि तपाईँले त्यहाँनिर राखेका सेक्युरिटी क्यामेराहरूलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ वा त्यहाँनिर गएर चाहिँ चेक जाँच गर्नुहुन्छ। वा कस्टमर सर्भिस, तपाईँले कस्टमरलाई चाहिँ सर्भिस दिनुहुन्छ वा कोही पनि व्यक्ति आएर तपाईँलाई केही पनि सोध्यो भने त्यसको बारेमा तपाईँले जानकारी दिनुहुन्छ। इन्स्योर सेफ्टी, यानि कि तपाईँले त्यो एरियाको लागि चाहिँ सुरक्षा प्रदान गर्नुहुन्छ वा कुनै पनि चिजलाई चाहिँ तपाईँले सुरक्षा प्रदान गर्नुहुन्छ। एन्ड मोनिटर एक्टिभिटिज, तपाईँले त्यहाँनिर भइरहेका गतिविधिहरूलाई चाहिँ मोनिटर गर्नुहुन्छ कि यानि कि ध्यान दिएर हेर्नुहुन्छ वा त्यसलाई अब्जर्भ गर्नुहुन्छ। रेस्पोन्स टु इमर्जेन्सी, यानि कि कुनै पनि इमर्जेन्सी भयो भने त्यसको चाहिँ तपाईँले प्रतिक्रिया दिनुहुन्छ। मेन्टेन रेकर्ड, यानि कि कुनै पनि भएका घटनाहरूको बारेमा चाहिँ तपाईँले त्यहाँनिर रेकर्ड राख्नुहुन्छ वा कुनै पनि व्यक्तिहरू आइरहेका छन् भनेदेखि इन्टर गर्दाखेरि तपाईँले त्यहाँनिर चाहिँ त्यसको बारेमा डिटेल्स लेखेर चाहिँ तपाईँले राख्नुपर्ने हुनसक्छ। यस्ता कुराहरू चाहिँ तपाईँको ड्युटी अन्तर्गत पर्दछन्, यानि कि तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटीभित्र पर्दछन्। यी कुराहरूलाई तपाईँले पोइन्ट बाई पोइन्टको हिसाबले पनि बताउन सक्नुहुन्छ वा यी कुराहरूलाई सबैलाई समावेश गरेर एकमुष्टको एन्सर पनि दिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर केही इक्जाम्पलहरू राखिदिएको छु, तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। As a security guard, my primary duties including monitoring and patrolling premises to ensure safety and security. I control access by verifying IDs, responding swiftly to emergency, and writing details reports on incidents. I also manage crowds, use surveillance system and provide assistance to visitors भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँको मुख्य ड्युटी भनेकै तपाईँले त्यहाँनिर त्यहाँको एरियाहरूलाई चाहिँ तपाईँले चेक जाँच गर्नुपर्ने हुन्छ। व्यक्तिहरू आउँदाखेरि चाहिँ त्यो चेक जाँच गर्ने वा आइडीहरूलाई भेरिफिकेसन गर्ने, त्यस पश्चात तपाईँले चाहिँ त्यहाँनिर निगरानी गर्ने आदि जस्ता कामहरू तपाईँको मुख्य काम हुन्। र त्यो बाहेक पनि तपाईँले रिपोर्टहरू, कुनै पनि इन्सिडेन्ट भयो भने रिपोर्ट वा डेली रिपोर्टहरू बनाउने, त्यस पश्चात त्यहाँ आएका भिजिटरहरूलाई चाहिँ सहयोग गर्ने नै तपाईँको मुख्य काम कर्तव्य हुने गर्दछ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ वा तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। My responsibilities as a security guard are to inspect and patrol areas regularly, control access and respond to alarm and emergencies. I also write report on incident, manage crowd control, use surveillance system to monitor activities and assist visitor with any information they need.
भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। यानि कि तपाईँले बताउने कुरा भनेको एउटै हो। यसरी जसरी बताउँदाखेरि पनि हुन्छ, तपाईँलाई जसरी कम्फर्टेबल लाग्छ त्यसरी बताउनुहोस्। वा तपाईँले यति लामो कुरा चाहिँ बताउन सक्नु भएन वा तपाईँलाई बताउँदा बताउँदा अनकम्फर्टेबल फिल भएर आयो र तपाईँले यी कुराहरूलाई बिर्सिनु भयो भने तपाईँले यसरी बताउन सक्नुहुन्छ, "My responsibilities are to inspect and patrol areas regularly." यानि कि मेरो मुख्य काम भनेको त्यो एरियामा चाहिँ चेक जाँच गर्नु वा त्यहाँ घुमेर चाहिँ त्यसलाई निगरानी गर्नु मेरो मुख्य काम हो भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र साथीहरू, तपाईँ यदि पहिलोपटक वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने तपाईँलाई यति बताउन जान्ने भएर जानुभयो भने तपाईँले एकदम सजिलैसँग इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। तर तपाईँ इन्टरभ्यूमा जाँदै गर्दाखेरि कम्पिटिसन हो, कम्पिटिसनमा भनेको सबैभन्दा बेस्टलाई नै चुज गरिन्छ। त्यस कारणले गर्दा यहाँनिर अन्य केही क्वेसनहरू पनि सोधिन सक्छन्। ती कुराहरूको बारेमा पनि म हजुरलाई जानकारी दिनेछु। यदि तपाईँले यति चाहिँ बताउन सक्ने भएर जानुभयो भने तपाईँले एकदम सजिलैसँग इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। र ती बाहेक पनि केही एडभान्स क्वेसनहरू छन्, जसको बारेमा चाहिँ म तपाईँलाई स्टेप बाई स्टेप बताउनेछु। र अब हामी लागौँ अन्य क्वेसनहरूतर्फ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने तपाईँले पक्कै पनि योभन्दा अगाडि काम गरेको छु, मसँग अनुभव छ भनेर मेन्सन गर्नुभएको छ। र योसँग सम्बन्धित तपाईँलाई केही क्वेसन सोधिन सक्छ, जस्तै कि "Why are you looking for a job change?" यानि कि तपाईँ यो जब किन चेन्ज गर्न चाहनुहुन्छ? वा तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा एकचोटि विदेश गएर फर्किनु भएको छ भने तपाईँ किन फर्किनु भयो, त्यो काम किन छोड्नु भयो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। जस्तै कि "Why did you leave your previous job?" वा "Why did you leave your last job?" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँले योभन्दा अगाडिको काम चाहिँ किन छोड्नुभयो, योभन्दा अगाडिको कामलाई छोड्नुको कारण के हो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले कुनै पनि ठाउँमा एकचोटि काम गरेर आउनुभएको छ र त्यो ठाउँ छोड्नुभयो भनेदेखि त्यहाँ नराम्रो सेवा सुविधा राम्रो भएन, मैले त्यहाँनिर भने जस्तो चिज पाइनँ भन्ने जस्ता कुराहरूलाई कहिले पनि समावेश नगर्नुहोला। सकेसम्म त्यो कम्पनीको बारेमा राम्रै कुरा भन्नुहोला र त्यहाँबाट मैले केही सिकेको छु र अहिले मलाई त्यहाँ काम गरेको कारणले गर्दाखेरि धेरै सहयोग भएको छ भन्ने हिसाबले तपाईँले एन्सर दिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा इक्जाम्पल राखेको छु, तपाईँले आफ्नो एन्सर यसरी पनि दिन सक्नुहुन्छ। "I am thankful to my previous organization because I have learned a lot from there. Change is necessary for everyone to enhance their skill, knowledge, financial growth and personal growth. Your company is good platform where I can learn more" भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मैले चाहिँ योभन्दा अगाडिको कम्पनीबाट धेरै कुराहरू सिक्ने अवसर पाएको छु। चेन्ज चाहिँ हर कसैको लागि जरुरी हुन्छ, कुनै नयाँ स्किल सिक्नको लागि या धेरै धेरै इन्कम गर्नको लागि वा आफ्नो सेल्फ विकास गर्नको लागि, पर्सनल ग्रोथ वा फाइनेन्सियल ग्रोथको लागि चाहिँ यो चेन्ज चाहिँ एकदम नेसेसरी हुन्छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँको कम्पनीमा आयो भने चाहिँ मैले एकदम राम्रो अपर्च्युनिटी पाउँछु र यहाँनिर मैले आफूले आफूलाई विकास गर्न सक्छु वा म आफूले आफूलाई डेभलप गर्न सक्छु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँले नेपालमै काम गरिरहनु भएको थियो र विदेश जान चाहनुहुन्छ भने तपाईँले यसरी नै बताउन सक्नुहुन्छ। "Seeking new challenge and opportunity for growth" भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि म आफूले आफूलाई विकास गर्नको लागि नयाँ अवसरहरू खोजिरहेको छु, त्यस कारणले वैदेशिक रोजगारीको सिलसिलामा जान चाहँदैछु या मैले त्यस कारणले गर्दाखेरि त्यो जब छोडेर यसमा आएँ भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले "Pursuing a better fit for my skill and career growth" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि म चाहिँ बेटर अपर्च्युनिटी खोजी गरिरहेको छु भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँ यदि वैदेशिक रोजगारीको सिलसिलामा एकचोटि गएर फर्किनु भएको छ भने तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। "I decided to leave my previous job to prioritize my family's need. It was important for me to more available and present for my families during a particular time" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो परिवारलाई चाहिँ मेरो एकदम जरुरत थियो, त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो चिज छोडेर म फर्केर आएँ वा मेरो फ्यामिलीमा कुनै पनि यस्तो एउटा चिज थियो भनेर कुनै पनि एउटा इक्जाम्पल दिइदिन सक्नुहुन्छ। वा यति भनिसकेपछि उनीहरूले नै बुझ्छ कि परिवारको कारणले गर्दा तपाईँ फर्केर आउनुभएको रहेछ भन्ने हिसाबले यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ र एकदम कन्फिडेन्ट भएर भन्न सक्नुहुन्छ नि यी मध्ये माथिका कोही चिजहरूलाई चाहिँ तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। यदि तपाईँलाई भन्नको लागि अलिक अप्ठ्यारो परिरहेको छ, तपाईँलाई गाह्रो लागिरहेको छ वा तपाईँले इन्टरभ्यूमा भन्नै सक्नु भएन भने तपाईँले यसरी बताउन सक्नुहुन्छ। "I left my previous job due to family reason" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो पारिवारिक कारणले गर्दाखेरि चाहिँ मैले यो चिज चाहिँ छोडेर आउनु पर्यो भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "How much was your salary there?" भनेर यसरी क्वेसन सोधिन सक्छ। तपाईँले नेपालमै काम गरिरहनु भएको छ वा तपाईँ एकचोटि वैदेशिक रोजगारीको सिलसिलामा गएर आइसक्नु भएको छ भने पनि तपाईँले योभन्दा अगाडि चाहिँ कति स्यालेरी पाउनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले आफूले कति लिनुभएको थियो स्यालेरी, त्यसलाई मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि "My salary was 2000 riyal and I also receive free accommodation, transportation and meal during the duty time" भनेर यसरी बताउन सक्नुहुन्छ। किनकि मैले 2000 रियाल तलब पाएको थिएँ, त्यस पश्चात मैले फ्री अकोमोडेसन, ट्रान्सपोर्ट र ड्युटी गर्ने बेलामा चाहिँ त्यहाँ एउटा एक सिफ्टमा चाहिँ खाना पनि पाइरहेको थिएँ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What are your strength?" भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई "What are your greatest strength?" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको तागत के हो वा तपाईँको सबैभन्दा ठुलो तागत के हो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यस्तो अवस्थामा तपाईँसँग भएको अनुभवलाई मेन्सन गरिदिन सक्नुहुन्छ, त्यो त भनेको तपाईँको तागत हो। तपाईँको इमान्दारितालाई तपाईँले मेन्सन गर्न सक्नुहुन्छ, त्यो भनेको तपाईँको तागत हो। तपाईँ एकदम सेल्फ मोटिभेटेड हुनुहुन्छ, एउटा टिममा राम्रोसँग काम गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ मल्टिटास्कर हुनुहुन्छ। यस्ता यस्ता कुराहरूलाई, सबै कुरालाई तपाईँले मेन्सन गरेर एन्सर दिइदिन सक्नुहुन्छ। मैले यहाँनिर दुई तिनवटा कुरालाई मेन्सन गरेर एउटा एन्सर बनाएको छु। तपाईँले यसको एन्सर यसरी पनि दिन सक्नुहुन्छ, "I am honest, self motivated and team player" भनेर यसरी बताइदिन सक्नुहुन्छ। मेरो तागत भनेको म इमान्दार छु, म आफूले आफूलाई उत्प्रेरित गर्छु, यानि कि मोटिभेट गर्छु र म टिममा चाहिँ एउटा राम्रो काम गर्न सक्छु, त्यही मेरो तागत हो भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले म I'm honest भनेर एउटा पोइन्टलाई मेन्सन गर्न सक्नुहुन्छ, I'm self motivated भनेर एउटा पोइन्टलाई मेन्सन गर्न सक्नुहुन्छ, I'm flexible, यानि कि सबै ठाउँमा काम गर्न सक्छु, म चाहिँ एकदम एकदम जुन कुनै अवस्थामा पनि घुलमिल हुन सक्छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँको सबैभन्दा ठुलो तागत के हो, त्यही कुरालाई बताइदिन सक्नुहुन्छ। र त्यस पश्चात तपाईँको तागत सोधिसकेपछि तपाईँलाई "What are your weakness" वा "What are your weak points" भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई "What are your greatest weakness" भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको कमजोरी के हो, तपाईँको सबैभन्दा ठुलो कमजोरी के हो भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यसरी सोद्धाखेरि चाहिँ मेरो कुनै विकनेसै छैन भन्ने हिसाबले नबताउनु होला। कुनै पनि एउटा एउटा वा दुईवटा पोइन्टलाई समावेश गरेर बताइदिन सक्नुहुन्छ। तपाईँले तपाईँको आफ्नो विकनेस बताउँदा चाहिँ दुईवटा वा तिनवटा, दुईवटाभन्दा माथितिरको पोइन्टलाई चाहिँ समावेशै नगर्नु। सकेसम्म एउटै पोइन्टमा समावेश गर्नुहोस् र त्यो विकनेस समावेश गर्दा चाहिँ यस्तो विकनेसलाई समावेश गर्नुहोस् जुन तपाईँको तागत पनि होस्, यानि कि तपाईँको राम्रो पक्ष नि होस् र त्यो नराम्रो पक्ष पनि त्यहाँनिर देखाउन सकियोस्। त्यस्तो खालको पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ। मैले यहाँनिर दुईवटा इक्जाम्पल राखिदिएको छु। तपाईँलाई जुन चाहिँ बेस्ट लाग्छ, त्यही कुरालाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि तपाईँलाई "What are your weakness" भनेर क्वेसन सोद्धा यसरी बताउन सक्नुहुन्छ, "I cannot tail a लाई", यानि कि म झुट बोल्नै सक्दिनँ। कतिपय अवस्थामा झुट बोल्न परिरहेकै हुनसक्छ, तर म झुट बोल्नै सक्दिनँ, यो चाहिँ मेरो कमजोरी हो भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले "My weakness is that I cannot tell a lie" भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि कुरा एउटै हो, जसरी बताए पनि। वा तपाईँले "I cannot say no when someone ask for help" भनेर यसरी नै बताउन सक्नुहुन्छ। यानि कि कसैले सहयोग मागे भनेदेखि म नाइ भन्नै सक्दिनँ भन्ने हिसाबले तपाईँले यसरी पनि एन्सर बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँलाई कसैले सहयोग माग्यो भने तपाईँ त्यो सहयोग गर्नु नै हुन्छ। त्यो कारणले गर्दा कहिलेकाहीँ आफै पनि समस्यामा परिरहनु भएको हुनसक्छ भन्ने हिसाबले यसरी तपाईँले चाहिँ एन्सर दिन सक्नुहुन्छ। दुइटै हिसाबले राम्रो भयो। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "How do you handle customer complain" वा "How do you handle stressful situation or emergencies" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ भाटामा आउने त्यो भिजिटरहरू आउँदाखेरि चाहिँ, भिजिटर वा कुनै पनि कस्टमर आउँदाखेरि चाहिँ तिनीहरूलाई चाहिँ कसरी त्यहाँ कम्प्लेन लिएर आए भनेदेखि तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई चाहिँ कुनै पनि स्ट्रेसफुल सिचुएसन वा इमर्जेन्सी भयो, जस्तै कि बिल्डिङमा आगलागी हुनसक्छ वा चोरी डकैती हुनसक्छ, यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी चाहिँ त्यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा मैले यहाँनिर दुई तिनवटा इक्जाम्पलहरू राखिदिएको छु। तपाईँलाई जुन हिसाबले बेस्ट लाग्छ, त्यो त्यो बताउन सक्नुहुन्छ। जस्तै कि तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ, "I remain calm and focused, assess the situation quickly and follow the established protocol. For instance, if there is a fire, I would activate the alarm, ensure the safety evacuation of people and contact emergency services." यानि कि कुनै पनि त्यस्तो खालको घटना भयो वा त्यस्तो अवस्था आयो भनेदेखि चाहिँ म एकदम पहिला सुरुमा शान्त हुन्छु र त्यो माहौललाई चाहिँ राम्रोसँग बुझ्छु पहिला एकदम शान्त भएर। यदि कस्टमरहरूको कम्प्लेन आएको छ वा कस्टमरहरू त्यहाँ आउने भिजिटरहरू चाहिँ एकदम उत्तेजित भएका छन् भने उनीहरूलाई सुन्छु, एकदम शान्त भएर उनीहरूको कुरा सुन्छु, कस्तो छ कन्डिसन त्यसलाई पहिला मूल्याङ्कन गर्छु र त्यस पश्चात हाम्रो यहाँनिरको चाहिँ प्रोटोकलहरू के के छन्, ती कुराहरूलाई फलोअप गर्छु। वा त्यहाँ चाहिँ कुनै पनि अफरातफरी मचेको छ वा आगलागीहरू भएका छन् भनेदेखि चाहिँ वा सिचुएसन आउट अफ कन्ट्रोल छ, यदि त्यहाँतिर चाहिँ आगलागीहरू भएका छन् भनेदेखि चाहिँ म फायर अलार्मलाई सुरुमा सुरुमा एक्टिभ गर्छु। त्यस पश्चात म चाहिँ इमर्जेन्सी सर्भिसलाई कल गर्छु र त्यस पश्चात सकेसम्म त्यो ठाउँ खाली गर्ने कोसिस गर्छु र इमर्जेन्सी सर्भिसलाई कन्ट्याक्ट गर्छु भन्ने हिसाबले तपाईँले यसरी बताउन सक्नुहुन्छ। यो त थियो नर्मल कन्डिसनमा। तपाईँले आफ्नो ड्युटी एन्ड रेस्पोन्सिबिलिटीलाई बताउँदै गर्दाखेरि यदि वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने चाहिँ के कुरालाई ख्याल राख्नु भन्दा साथीहरू, तपाईँले कुनै पनि एक्सन लिनुभन्दा अगाडि सर्वप्रथम तपाईँले अरूलाई इन्फर्म गराउनु पर्ने हुन्छ। जस्तै कि हाम्रोतिर चाहिँ कस्तो हुन्छ भन्दा एउटा चोर आयो, चोरी गर्नलाई आयो भनेदेखि तपाईँ सेक्युरिटी गार्ड हुनुहुन्छ भने सकेसम्म उसलाई भगाउने कोसिस गर्नुहुन्छ। तर विदेशमा चाहिँ यो रुललाई चाहिँ फलोअप नगर्नु होला। तपाईँले के गर्नुहोस् भन्दा यदि चोर आएको छ है भनेदेखि पनि उसँग कोअपरेट भइदिनुहोस्, उसले जे माग्छ दिइदिनुहोस्, किनकि त्यहाँनिर सिसी क्यामेरा हुन्छ सबुतको लागि। सकेसम्म सबुत एकट्ठा गर्ने कोसिस गर्नुहोस्। यदि फायर त्यहाँ बिल्डिङमा आगो लागि भएको छ भने सुरुमा अलार्मलाई चाहिँ सेफ्टी अलार्मलाई ओपन गरिदिनुहोस्। त्यस पश्चात तपाईँ आफू सेफ हुनुहोस् र अनि अरूलाई हेल्प गर्ने कोसिस गर्नुहोस्। सुरुमा तपाईँ आफै तपाईँले थाहा पाउनुभयो त्यहाँ आगलागी भइरहेको छ, तपाईँ नै त्यहाँनिर कुद्नुभयो, तपाईँले त्यो कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँमाथि खतरा आयो र सबैजनामाथि खतरा आउँछ। त्यस कारणले गर्दाखेरि सुरुमा त्यो सेफ्टी, त्यो फायर अलार्मलाई चाहिँ एक्टिभ गर्नुहोला। त्यस पश्चात तपाईँ आफू पनि सुरक्षित भएर अनि त्यसपछि अरूलाई हेल्प गर्नुहोला। फायरसँग सम्बन्धित कुनै पनि एक्टिभिटिज भयो, जस्तै कि आगलागीहरू भयो, आगलागी भयो वा त्यहाँ अफरातफरीको अवस्था आयो भने चाहिँ तपाईँले यसरी बताउन सक्नुहुन्छ, "I would active the alarm, ensure the safety evacuation of people and contact emergency service" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि तपाईँले चाहिँ सुरुमा चाहिँ फायर अलार्मलाई चाहिँ एक्टिभ गर्नुहुन्छ त्यहाँ आगलागी भयो भने, त्यस पश्चात त्यहाँका व्यक्तिहरूलाई चाहिँ निकाल्ने कोसिस गर्नुहुन्छ र तपाईँले इमर्जेन्सी सर्भिसलाई कन्ट्याक्ट गर्नुहुन्छ भन्ने हिसाबले तपाईँले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँलाई यसरी भन्नको लागि अप्ठ्यारो लाग्यो वा तपाईँले बताउन सक्नु भएन भने तपाईँले यसरी बताउन सक्नुहुन्छ, "I will call my senior" वा "I will call my duty in-charge" भनेर तपाईँले यसरी नै बताइदिन सक्नुहुन्छ। त्यहाँ कुनै पनि कन्डिसन आयो, अफरातफरीको अवस्था आयो वा आगलागी नै भयो भने तपाईँले तपाईँको आफ्नो सिनियरलाई कल गर्नुभयो भने उसले बताउँछ कि यस्तो यस्तो गर भनेर। त्यतिखेर तपाईँ आत्तिन सक्नुहुन्छ, तपाईँ डराउन सक्नुहुन्छ। तपाईँले चाहिँ त्यहाँनिर देख्दाखेरि जुन कुरा तपाईँलाई थाहा छ त्यो कुरा तपाईँले तत्काल त्यहाँ गर्नको लागि नसक्नु पनि हुन्छ, किनकि मान्छेहरू जब आत्तिन्छ तपाईँलाई केही थाहा हुँदैन। त्यतिखेर तपाईँलाई यति चाहिँ थाहा हुनु पऱ्यो कि तपाईँ आफ्नो इन्चार्जलाई कल गर्नुहुन्छ वा तपाईँको सिनियरलाई कल गर्नुहुन्छ। त्यो सिनियरलाई कल गऱ्यो भने त्यस्तो कन्डिसनमा उनीहरूले चाहिँ तपाईँलाई बताउँछ कि यस्तो यस्तो गर भनेर, र त्यही कुरालाई तपाईँले फलोअप गर्न सक्नुहुन्छ। यानि कि सबैभन्दा सजिलो हिसाबले चाहिँ "I will call my senior" वा "I will call my duty in-charge" भनेर यसरी नै बताउन सक्नुहुन्छ। यानि कि यसरी बताउँदाखेरि पनि तपाईँको एन्सर रङ हुँदैन। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What should you do if you discover a fire while duty" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको ड्युटीको टाइममा चाहिँ त्यहाँ आगलागी भयो भने तपाईँ के गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ, सुरुमा म फायर अलार्म ओपन गर्छु, त्यस पश्चात त्यहाँ भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट निकाल्ने कोसिस गर्छु। यदि फायरको अवस्था हेरेर चाहिँ यदि मैले कन्ट्रोल गर्न सक्छु भनेदेखि चाहिँ म फायर एक्सटिङ्ग्विसरहरू युज गर्छु र त्यसलाई कन्ट्रोल गर्छु यदि सानो अवस्थामा छ भनेदेखि। यदि ठुलो अवस्थामा आगलागी भइसकेको छ भने चाहिँ के कारणले गर्दा आगलागी भएको छ त्यो हेर्ने कोसिस गर्छु र त्यहाँनिरबाट म फायर इमर्जेन्सी कन्ट्याक्ट नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गर्छु र त्यहाँनिर इन्फर्म गराउँछु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर केही इक्जाम्पलहरू राखिदिएको छु, तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। If I discover a fire while on a duty, I will immediately active the nearest fire alarm to alert others. I will call emergency service and provide details about the location and nature of the fire. If it is safe to do, I will use a fire extinguisher to attempt to control the fire. I will ensure my safety and help evacuate others according to the building's fire evacuation plan भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले "If I discover a fire, I will active the nearest fire alarm, call emergency service with the details, use a fire extinguisher if safe. I will ensure my safety and assist in evacuation other per the building's fire evacuation plan" भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँलाई जुन चाहिँ बेटर लाग्छ त्यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले यति यति भन्न सक्नुहुन्न भनेदेखि चाहिँ मैले यहाँनिर एउटा सर्टकटमा अर्को एउटा इक्जाम्पल पनि राखिदिएको छु, तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। If I discover a fire, I will active the nearest fire alarm, call emergency service with details भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मैले त्यहाँनिर आगो लागि थाहा भएको थाहा पाएँ भनेदेखि म फायर अलार्मलाई चाहिँ एक्टिभ गर्छु, त्यस पश्चात चाहिँ म इमर्जेन्सीलाई कल गर्छु र सम्पूर्ण जानकारी दिन्छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले भन्दै गर्दाखेरि भन्न सक्नु भएन वा तपाईँले भन्दै गर्दाखेरि बिर्सिनु भयो भने तपाईँले बताइदिन सक्नुहुन्छ, "If there is any problem, I will call my duty in-charge" वा "I will call my senior" भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि तपाईँले त्यहाँनिर आगो देख्नुभयो वा कुनै पनि प्रब्लम देख्नुभयो भने तपाईँले आफ्नो सिनियर वा तपाईँको सुपरभाइजरलाई बताउनुहुन्छ र उनीहरूले तपाईँलाई गाइड गर्छ र तपाईँ त्यसलाई फलोअप गर्नुहुन्छ भन्ने हिसाबले तपाईँले यसरी नै बताउन सक्नुहुन्छ। र साथीहरू, तपाईँलाई अर्को थाहा हुनुपर्ने कुरा भनेको फायर एक्सटिङ्ग्विसर, यानि कि त्यो आगो बुझाउने साधनसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। जस्तै कि तपाईँले हरेक बिल्डिङहरूमा वा हरेक ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मैले स्क्रिनमा एउटा पिक्चर राखिदिएको छु, तपाईँले यसलाई डिटेलली रूपमा हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कुन प्रकारको आगो चाहिँ कुन प्रकारको फायर एक्सटिङ्ग्विसर युज गरिन्छ बुझाउनको लागि भन्ने हिसाबले मैले यहाँनिर राखिदिएको छु। तपाईँले यसलाई चाहिँ सरसर्ती रूपमा गुगलमा गएर पनि चेक गर्न सक्नुहुन्छ। वा योसँग सम्बन्धित तपाईँलाई अर्को कुनै भिडियो चाहिन्छ फायर सेफ्टीसँग सम्बन्धित भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म त्योसँग रिलेटेड भिडियो पनि बनाउनेछु। र आगो बुझाउँदै गर्दाखेरि तपाईँले बुझ्नै पर्ने कुरा भनेको चाहिँ कि पिएएसएस पास भनिन्छ। जस्तै कि पीमा भनेको pull the pin, aim the base, squeeze and sweep भनेर यो चारवटा कुरालाई चाहिँ पिएएसएस पासलाई चाहिँ तपाईँले दिमागमा राख्नुहोला र त्यहाँनिर तपाईँलाई क्वेसन सोधियो भने तपाईँले यो बताउन सक्ने हुनुपर्ने हुन्छ। र साथीहरू, यी कुराहरूलाई चाहिँ तपाईँले सरसर्ती रूपमा हेरेर जानुभयो र स्पेसली रूपमा तपाईँले आफ्नो परिचयको पार्ट, ड्युटी तथा रेस्पोन्सिबिलिटी र त्यहाँ आउन सक्ने समस्याहरूलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ विशेष रूपमा फोकस गरेर जानुभयो भने तपाईँले एकदम सजिलैसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। र हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू, बाई, फेरि भेटौँला।